त खतरा। सो त्यही नै हो गाइस है। Welcome to my vlog होइन, my YouTube family. सबैले सक्दो सपोर्ट गरिदिनु होला है। सो त्यही नै हो होइन, आज छुट्टीको दिन यसो होइन, दिनभरि सुत्दा सुत्दा के रुममा एक्लो है। सो त्यही भएर बोरिङ लागेर यसो बाहिरतिर आएको है घुम्न। के छ र, सकिन्छ हल्का बादल बादल लागेको छ, त्यही नै हो। यसो हावा खाइदिउँ भनेर हावा चाहिँ मस्त गाडीहरू हिँडिरहेको छ बाटोमा है। म बाटोमा, म पनि बाटोमै छु। यस्तै रहेछ मलेसिया भनेको, सो त्यही नै हो होइन। के भन्नु छ र अरू त मलाई अब भन्नु केही नै छैन। सो त्यही नै हो गाइज होइन। अब मलेसियामा बसेर अब म जस्तो चाहिँ अलि लोफर भएर चाहिँ नबस्नु होला होइन, कोही पनि, त्यही नै भन्न चाहन्छु होइन। जस कसै कसैले मेरो भ्लग हेर्नुभयो भने मेरो साथीहरूलाई के गर्नु गाह्रो छ मलेसियामा दिनहरू बिताउन पनि। ए सेलरी आउँछ, सेलरी आएको दुई चार दिनमा नै नाङ्गा भिखारी भएर बसिदिन्छु म त। मलेसियाको आएको यत्रो टाइम भइसक्यो, 2 वर्ष भइसक्यो है। तर मलेसियाको पैसा कस्तो हो के हो भनेर राम्रोसँग हातमा खेलाउन पनि पाएको छैन क्या यार गाइज होइन। यस्तै हो, एकछिन सेलरी आउँदाखेरि एटिएममा हेर्ने हो, त्यसपछि भोलिपल्ट नाङ्गा भएको हुन्छ यार। यता गर उता गर, अर्कोलाई देऊ यता देऊ, ए पैसा छ्या के रहेछ यो पैसा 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 चिन्न सकिनँ। सो मैले चाहिँ यसो त्यही नै धेरै नै दुःख लाग्छ गाइज होइन। मलेसियामा 2 वर्ष बसेर पनि केही भएको छैन। अरू त अरू राम्रै लगाउनु पर्यो, राम्रै खानु पर्यो भन्ने छैन। छु म खुसी छु होइन, मसँग जे छ मैले त्यही लगाएर छु, त्यही खुसी छु, रमाइरहेको छु। पैसा जति सबै होइन, दारू देखाइदिन्छ। र थाहा पनि छ मान्छेहरूलाई होइन, मलेसिया कस्तो हो भनेर। मलेसियामा बस्ने मान्छेहरू जतिलाई चाहिँ है, अरू अब बाहिर नेपालमा बस्ने मान्छेहरूले त जे भन्दा पनि हुन्छ, जे सोच्दा पनि हुन्छ, आँखाले नदेखेको कुरा नहेरेको कुरा होइन, जे भन्दा पनि हुन्छ, अरूको कानबाट सुनेको कुरा जे भन्दा पनि हुन्छ। सो त्यही नै हो गाइज होइन। जस्ट मलेसियामा छ भन्दैमा त्यति धेरै नराम्रो चाहिँ नसोचिदिनु होला ल। हिँडिरह हिँडिरह टुङ टुङ टुङ, एकछिन त सरर पानी आइदियो पनि हुन्थ्यो हो। जस्ट के अरे पानी आइदियो भने पनि गर्मी त अलि कम हुन्थ्यो होला नि जस्तो लाग्छ मलाई। पानी नआएको पनि अलि धेरै दिन भयो क्या आजभोलि, समथिङ कति भयो यार, अलि त्यस्तो मलाई खासै याद चाहिँ भएन गाइज है। सो त्यही नै हो। हातले मोबाइल समात्दा समात्दा हातै थाक्छ त यार, के साह्रो यस्तो यार, एउटा फोनै अडाउन नसक्ने अवस्थामा छु म यार, थाहा छ मलाई।
एउटा फोनै अडाउन नसक्ने अवस्थामा छु म।
पानी आइदियो जस्तो लाग्थ्यो भनेको, पानी नै आइदियो त यार गाइज। हिँड्दा हिँड्दै के जम्म लाग्यो। अब फर्किनु परेन रुम, अब भिजाउँछ अब।
कहाँ हिँड्नु म यस्तोमा अब? र एकछिन नपर्दै पनि हुन्थ्यो जस्तो लाग्यो है अहिले चाहिँ पानी आउँदाखेरि चाहिँ। तर भिजाइसक्यो मलाई, कालो भएर नपल्टिएको मात्रै हो, तर भिज्नु चाहिँ भिजिसक्यो मलाई है। बबाल हो कि पानीले फेरि बबाल। अब एकछिनमा यति ठुलो पानी आइदिन्छ कि यार, मोबाइलको डिस्प्ले नचल्ने भयो यार।